नमस्ते साथीहरू, धेरैलाई यो कुरा थाहा नहुन सक्छ, साउदी अरबदेखि पनि हामीले 2 महिनासम्मको लागि अनलिमिटेड इन्टरनेट पठाउन सकिन्छ, इन्टरनेट डाटा। त्यो तपाईहरुलाई धेरैलाई थाहा नहुन सक्छ, यो कुरा कमैलाई मात्र थाहा हुन सक्छ, किनभने सबै घरमा नेट हुन्छ, वाइफाई जोडेकै हुन्छ भन्ने छैन। तर तपाईले साउदी अरबदेखि पनि तपाईँ घरको परिवारलाई एनटिसी, एनसिएल जुनैको सिममा पनि तपाईले अनलिमिटेड इन्टरनेट डाटा साउदी अरबदेखि पठाउन सक्नुहुन्छ। र तपाईको 1 महिनाको लागि, तपाईको 2 महिनाको लागिसम्म तपाईले अनलिमिटेड डाटा पठाउन सक्नुहुन्छ। तपाईले अनलिमिटेड डाटा आफ्नो घरको परिवारसँग पठाएर कुनैको घर गाउँघरमा छ भने, तपाईको त्यहाँ वाइफाईको सुविधा छैन भने तपाईले आफ्नो घरमा कुरा गर्दाखेरि तपाईको नेपालमा तपाईले अलिकति खर्च गरेर दिनदिनै खर्च गर्नु तपाईको लागि त्यति राम्रो पनि होइन। र तपाईले अनलिमिटेड डाटा साउदी अरबदेखि ट्रान्सफर गरेर तपाईले यहीँदेखि कुरा गर्न सक्नुहुन्छ। त्यो कसरी त भनेर त्यो प्रोसेस म तपाईलाई देखाउन चाहन्छु आज। तपाईले यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। स्किप गर्नुभयो भने तपाईलाई यसको बारेमा केही जानकारी हुँदैन। पुरा भिडियो हेर्नु होला र पुरा भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो परिवारलाई साउदी अरबदेखि इन्टरनेट डाटा पठाउनु होला। र साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईले यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ, तपाईहरु यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको जानकारी, विशेष गरेर साउदी अरबको जानकारी तपाईले यो च्यानल मार्फत सधैँ, यो च्यानलदेखि सधैँ तपाईले पाउनु। अब लागौँ साथीहरू मोबाइलको स्क्रिनतर्फ।
साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईहरुको मोबाइलमा यो एउटा एप्लिकेसन हुनुपर्ने हुन्छ, त्यसको नाम हो साथीहरू यो टिकमो। सायद तपाईलाई थाहा छ होला, तपाईले साउदी अरबदेखि पैसा पठाउँदै आउनु भएको छ होला। यो टिकमो एप्लिकेसन तपाईले यसरी ओपन गर्नुहोला। साथीहरू, तपाईले यो टिकमो एप यसरी ओपन गरिसकेपछि तपाईहरुको यहाँ धेरै किसिमको अप्सनहरू तपाईलाई देखाउँछ। तपाईले अहिले के छ भने यो टिकमो एप्लिकेसनदेखि तपाईले आफ्नो देशमा पैसा पठाउँदाखेरि तपाईलाई कुनै पनि चार्ज लाग्दैन, फ्रीमा तपाईले पैसा पठाउन सक्नुहुन्छ। यसको चार्ज अहिले एकदम जिरो छ। तपाईले साउदी अरबदेखि टिकमो एप्लिकेसनदेखि पैसा पठाउँदै हुनुहुन्छ भने तपाईको लागि अहिले यो फ्री छ। यहाँ तपाईले देख्नु भएको छ जिरो इन्टरनेसनल मनी ट्रान्सफर भनेर देखाएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। तपाईले अहिले फ्रीमा कुनै पनि फी लाग्दैन पैसा पठाउन लागि। साथीहरू, अब लागौँ हामी आजको विशेष कुराकानीतर्फ। तपाईले देख्नु भएको छ यहाँ एड मनी। विशेष गरेर साथीहरू तपाईलाई पैसा कसरी एड गर्ने भने जुन तपाईको एटिएम कार्ड हुन्छ, अल्लाजी ब्याङ्कको, एनसिबी ब्याङ्कको एटिएम कार्ड हुन्छ भने तपाईको यहाँ एड मनी देखाएको छ। यो एड मनीमा गएर तपाईले यहाँ यो आफ्नो ब्याङ्क कार्डको ब्याङ्क कार्ड ओपन गरेर तपाईले यहाँ पैसा एड गर्न सक्नुहुन्छ। तपाईको तिनवटा अप्सन छ, तिनवटा अप्सनमा यो बिचको अप्सन तपाईले चुज गरेर आफ्नो कार्डको पुरै डिटेल हालेर, आफ्नो कार्डको पुरै अप्सनहरू हालेर तपाईले त्यहाँदेखि पैसा एड गर्न सक्नुहुन्छ। पैसा एड गरिसके साथीहरू यहाँ तपाईले देख्नु भएको छ एड मनी, ट्रान्सफर मनी भनेको छ, त्यसपछि इन्टर ट्रान्सफर लेखेको छ, बिल पेमेन्ट लेखेको छ, यो मोबाइल रिचार्ज देखाएको छ। तपाईँहरू साथीहरू यो मोबाइल रिचार्जमा जानु होला है, यो 4 नम्बरको अप्सनमा। ल साथीहरू, तपाईँले यहाँ मोबाइलको अप्सनमा गइसकेपछि साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले आफ्नो हरेक देशमा पठाउन सक्छ। तपाईँले यहाँ लास्टमा हेर्नुहोला, हाम्रो नेपालको अप्सन देखाएको छ, नेपालको झन्डा देखाएको छ, नेपाल भनेर, यसमा तपाईँले क्लिक गर्नुहोला। साथीहरू, मैले यो नम्बर राखेर यो नम्बरमा मैले ब्यालेन्स ट्रान्सफर गर्दैछु। तपाईँले यहाँ यसमा अप्सनमा गइसकेपछि, 2 नम्बरको अप्सनमा गइसकेपछि तपाईँहरूको कुन कुन कम्पनीको सिम कार्ड हो, एनटिसी हो कि एनसेल हो, जुन तपाईँको सिम कार्ड छ त्यही तपाईँले राख्नुहोला यसमा। जस्तै तपाईँको एनसेलको छ भने एनसेल चुज गर्नुहोला, एनटिसी छ भने एनटिसी चुज गर्नुहोला। मेरो यहाँ एनसेल छ साथीहरू। त्यसपछि साथीहरू यहाँ तपाईँले सोर्ट नेम जे पनि राखिदिनु होला। अब तपाईँको नेम राख्दा नि हुन्छ, जे राख्दा नि हुन्छ, मैले यत्तिकै राखिदिएँ यसलाई। त्यसपछि साथीहरू भ्यू प्लानमा जानु होला तपाईँहरू। यसरी साथीहरू भ्यू प्लानमा जाँदाखेरि तपाईँले यहाँ धेरै किसिमको अप्सन देख्नुहुन्छ। ल हेर्नुहोस् है, तपाईँले ब्यालेन्स पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, तपाईँले साउदी अरबदेखि नेपालमा पैसा पनि पठाउन सक्नुहुन्छ, मोबाइल ब्यालेन्स। तपाईँहरू यहाँ लास्टमा जानुहोला, इन्टरनेट डाटाको लागि तपाईँले यहाँ यस्तो गरेर सबभन्दा लास्टमा स्क्रोल डाउन गरेर यहाँ तपाईँको बन्डल पनि देखाएको छ है, बन्डल पनि देखाएको छ यहाँ हैन, यसरी बन्डलमा देखाएको छ। तपाईँले यो बन्डलबाट पनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ। यसरी केही नगरिकन साथीहरू तपाईँले यहाँ यो डाटामा जानुहोला। तपाईँहरू ल हेर्नुहोस्, यो डाटामा गइसके साथीहरू तपाईँले 40 रुपियाँमा 1.5 GB data पनि पठाउन सक्नुहुन्छ एक दिनको लागि। 24 आवर्स अनलिमिटेड डाटा भनेको छ। तपाईँले यो 24 घन्टा अनलिमिटेड डाटा 50 रुपियाँमा तपाईँले यो गर्न सक्नुहुन्छ। अब म तपाईँलाई ढिलो नगरिकन साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ अप्सन 6 GB data पठाउन सक्नुहुन्छ, 7 GB 7 दिनको लागि, 7 GB 28 दिनको लागि साथीहरू। त्यसपछि साथीहरू ल हेर्नुहोस् यहाँ अनलिमिटेड डाटा 28 दिनको लागि भनेर देखाएको छ। यो अनलिमिटेड डाटा 28 दिनको लागि नेपालको 900 रुपियाँ लाग्छ। 900 रुपियाँमा तपाईँले एक महिनाको लागि 28 दिनको लागि अनलिमिटेड नेट चलाउन सक्नुहुन्छ। र अनलिमिटेडमा आइसकेपछि तपाईँले यसलाई यसरी क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईँले ल हेर्नुहोस्, यहाँ अप्सन देख्नुहुन्छ 28 दिनको लागि डाटा प्लान। तपाईँले साउदी अरबको 26 रियाल, 26 62 हलाल लाग्छ। 26 रियाल 62 हलालमा तपाईँले 28 दिनको लागि अनलिमिटेड इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ साउदी अरबदेखि। यसरी नै साथीहरू अनलिमिटेड डाटा पठाउन सक्नुहुन्छ। तपाईँ यदि साउदी अरबमा हुनुहुन्छ भने तपाईँ घर परिवारको लागि अनलिमिटेड डाटा पठाउन चाहनुहुन्छ भने यसरी पठाउन सक्नुहुन्छ 28 दिनसम्मको लागि। त्योभन्दा अरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ अनलिमिटेड तपाईँले धेरै अप्सनहरू देख्नु भएको छ अनलिमिटेड। साथीहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो तपाईँलाई मन पऱ्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला साथी।